ल ऊ यहाँ माथि तारमा चाहिँ बोर्ड ल्याएर अड्काएर
आफ्नै बोर्ड
अहिले बिजुली अफिसलाई फोन गरेको छ। भर्खर मात्र बिजुली अफिसको हाकिमलाई फोन गरेको छ, ल्याएर यहाँ उ गरिदिएको छ। अलिकतिले करेन्टबाट बाँच्यौँ हामी सबैजना। ए ल्याएर मेन तार यो पोलबाट अब मैले उ गरेकै यसरी हावाले उडाएर ल्याएर आजको हावा एकदम चर्चित छ, त्यस्तो छ अन्धकार। यो हाम्रो लालीबासामा चाहिँ जेन्टर भएर ऊ छ। मेरो मिटर बक्स बन्द गरिरहेको छु, मिटर बक्स बन्द गरिदिएको छु यहाँ। अब यो चाहिँ इन्भर्टरबाट लाइन चलिरहेछ, यो इन्भर्टरको चलाइरहेको छु। अहिले यहाँ फलाम कुनै पनि छुन नमिल्ने भएको छ, अर्थिङ करेन्ट लागिरहेछ।
अहिले घुम्दिन्छ है लाग्छ
यस्तो छ। ए जितेन त्यो नचलाउ क्या, अहिले लाग्छ के, छोड्दैछु। अर्थिङ आइरहेछ, त्यो नचलाउ न, अर्थिङ आइरहेछ हौ, नचलाउ के, लास्टै डेन्जर। झन्डै घर आगो लागेको नि, झल ल ल ल बत्ती बल्ने गरी
सबैमा त आगो जलेर
सबै। अनि अहिले फोन गरेर दिपेलाई सबै लाइन काट्नु लगाएर
यहाँ राखेको बोर्ड हावाले उडाएर
यहाँको बोर्ड लगेर उहाँनिर लगिदिरहेछ।
यहाँ त पुरै झट्ट
यहाँ सबै अहिले पनि यहाँ आगो लाग्छ यहाँ।
अहिले त लाग्दैन त
अहिले बन्द होला, नभए अर्थिङले यहाँ झरर हान्थ्यो, यत्रो डढाइदियो अर्थिङले नै यहाँनिर।
त्यो चाहिँ हावा आउँदा आउँदा लाग्छ अरे
लान्छ त हावा यसरी आउँछ, अब त्यहाँ को चढ्ने, कसले निकाल्ने, के गर्ने त अब त्यो।
कतिखेर आउँछ र भाँडामा।
ल यस्तो घटना घट्यो। अब अफिसलाई, बिजुली अफिसलाई फोन गरेर तत्कालै यहाँ झिकाएको छु, मान्छे चाहिँ बोलाइरहेको छु, ल म पठाउँछु भनेर भन्दैछ। हाकिम चाहिँ घर गएको छ अरे छुट्टी मनाउन। यो फलामको डन्डा हो, माथि गएर फलामको यो बोर्ड ल्याएर ल्याम्मै ल्याएर यहाँ अड्काइदिएको छ। यहाँनिर यी हाम्रो घरको भित्तो छ, यहीँबाट हाम्रो कालो कालो तारको लाइन पनि यहीँबाट तानेको छ। अनि यो पोलले गर्दाखेरि हाम्रो घर पनि धेरै चर्काइरहेछ। ल अब यहाँ अहिले फलाम चाहिँ छुनै नहुने, अब हाम्रो फलामको घर फलाम छुनै नहुने भएको छ, फलाम नछुइकन बस्नुपर्ने छ। यी बत्तीहरू पनि सबै जलाइदियो, यी यहाँको बत्तीहरू जति यो मैले सबै इन्भर्टरमा राखेको थिएँ, यहाँको बत्ती सबै जल्यो। अब यो कसले क्लिम गर्छ? यो एक साइडको दुईवटा बत्ती छ, एक साइडको यो पनि जलिसकेकै भन्दा मान्दा हुन्छ, एक साइडको अर्को दुईवटा बत्ती छ, झिपिक झिपिक गर्दैछ, यस्तो छ। अब केटाकेटीहरू परपरै बाहिर बाहिरै बसेका छन्, रमित हेरेका छन्। ए अहिले आइपुग्नु भयो बिजुली अफिसको मान्छे, बोर्ड उडाएर लगेर उहाँ राखिदियो सर। ऊ
अब टिङै चढेर जानु।
धन्न घर आगो लागेन नि आज, झररै बलिहाल्यो त अनि लाइन आएको बेला। अनि तत्कालै फोन गरेर लाइन काट्नु लगाएँ मैले। बोर्ड चाहिँ हावाले उडाएर ल्याएर हो त्यो फलाम, त्यो फलाम चाहिँ भाँचिएर यसरी सबै तारमा ऊ भएर
भित्र बसेर
सबै पुरै डल्लै बेरिएको छ।
त्यहाँ फलाम नछुइकन
ऊ त्यो करेन्टले डल्लो पारेको छ तानेर, हो त्यो। माथि नै चढेर पल्टाउनु पर्छ यसलाई।
यहाँ माथि चढ्नु कहाँबाट?
टिनबाट चढ्दा हुँदैन?
चढ्न सक्नुहुन्छ भने चढ्नु, भर्याङ कहीँ पनि छैन यहाँ। अनि चढ्न
यो पल्लोबाट चढेर चाहिँ माथि जानु सकिँदो रहेछ होइन?
हजुर कुनबाट? यहाँबाट सानोबाट त्यहाँ चढ, त्यहाँबाट अनि उ गर्दा हुन्छ हो, त्यहाँबाट चढेर।
झोला चाहिँ राखेर यहाँबाट चल्दा यहाँबाट।
यहाँबाट
यिनीहरू चाहिँ भेटेन, अस्ति त भेट्दै थियो त यिनीहरू त। एक ठाउँ
यो दुईवटा तार पनि हावाले हल्लाएर जोड्छ। यो यहाँको दुईवटा अगाडिकै दुईवटा तार पनि सर कहिलेकाहीँ हावाले हल्लाएर पुरै जोडिदिन्छ। हो त्यहाँ त अघि करेन्टै हानेको नि यो ढोकामा त यता र उता गर्दा झल्लाङ।
अहिले त लाग्दैन अनि त्यहाँसम्म त आगो बलेर हेर्नु कस्तो भयो।
आगो उ त्यो टिनै डढाइदिएको छ, टोड्कै पारिदिएको छ आगो बलेर ढोका हावाले त्यो उता ऊ हुँदाखेरि।
हो त्यहाँबाट सिधै आउँछ।
हो त्यहाँबाट जानुहोस् अनि उतापट्टि ट्याङ्की उतापट्टि जानुहोस्।
यहाँको बोर्ड उडाएर ऊ मेन यहाँको बोर्ड हौ ऊ के भन्छ त्यहाँनिर गएर
बोर्ड उडाएर भन्नु न, अब यहाँको र उहाँको नभन्नु। ठ्याक्क डिलडिलमा हो त्यहाँ टेक्नु है, काँटी काँटी भएको ठाउँमा।
मेन लाइनमै गएर अड्क्यो के।
हो त्यहाँबाट गएर
फलान्छ नि त फेरि फलान्छ नि त। यहाँ चाहिँ आएको
यो छ नि सुमन, यो हो त्यहाँबाट पहिला झिक त्यसलाई,
पहिला यहाँबाट झिक्नु त सर यतापट्टिबाट।
मेन लाइन हो कि त्यो। यहाँको मेन लाइन खोलेको अनि
हो त्यहाँबाट झिक त, त्यो टुप्पोबाट झिक त पहिले उता पल्ट्यो भनेदेखि यता पल्टाउन सकिन्छ क्या।
ल कहाँ उचाल्नु सघाइयो भने नि
उचाल्नुभन्दा पनि त्यो बटारिएको छ जितेन, बटारिएको छ हो त्यो फलामै टाँसिएको छ त्यहाँ।
यहाँ लागेको छ नि यो नगर्नु त। ओ सुमन, तिमी यहाँ चढेन नि यो।
एकछिन नगरिदेऊ त जितेन। हो त्यो बाँस राखेको ठाउँमा टेकेर हातले यसो विचार गर्नुहोस् त हजुरले।
जति लाग्छ किचनमा होइन
ए उहाँ हेर न, उहाँ च्यानलमा तार लागेको छ, तार
तारमै टाँसिएको छ क्या त्यो।
यहाँबाट अरे
ए
यसलाई चाहिँ पल्टाउनु सकेको भए त हुन्थ्यो नि।
एकछिन उताबाट अब
हो त्यताबाट, हो त्यहाँबाट तिमी ठेल्न सक्यो भनेदेखि हुन्छ फेरि।
ल उता दुईजनाले
लाइन काटौँ त।
ल ल ठेला त अब ठेला ठेला।
तार चुटेर भरे घरमा फेरि चोल्ठेला नि
तार चुटेर त्यस्तो त हुँदैन कि।
यो तारी।
अनि यो अस्तिदेखि भनिरहेको छु मैले दिपक सरलाई कि